तर मैले खान पाउँदिनँ कि। एक दिन मासु खान नपाउँदा कस्तो हुन्छ कि गाइस, कस्तो हुन्छ। हो मैले चाहिँ हैन हिजो सबैलाई भन्दै थिएँ कि मैले माछा मासु खान पाउँदिनँ भोलि, म भोलि माछा मासु पाक्यो भने आन्दोलन गर्छु भनेर हैन। म यहाँ बस्न पाएको हुँदैन, पैसा मागेर हैरान। मैले भनेको 500 रुपियाँ छ, त्यो पनि दिनु रे ल। यस्तो छ है, खोकी लागेको त्यो पनि मकै खाएर यस्तो मिठो छ, लोकल मकै हो। मेरो जुङ्गा चाहिँ कस्तो है, जुङ्गा चाहिँ कि एउटा मेची एउटा महाकाली, बिचमा चाहिँ खाली होइन। So hello and namaste everyone, welcome back to my new vlog, new day new vlog guys. Hope you guys are fine. र म पनि सन्चै छु त भन्दिनँ होइन, हल्का बिरामी छु, रुगा लागिरहेछ, घाँटी पनि दुखिरहेछ कि। सो यस्तो हुँदा पनि भर्खर जस्ट म कामबाट आएको होइन, अहिले चाहिँ ठ्याक्कै कति 4 बजिरहेछ होइन बेलुकाको। र अहिले म त्यहाँ ढोकाबाट छिर्ने क्रममा चाहिँ फुपाजुलाई देखेँ, मैले मकै पोलिरहेको होइन। ओ वाउ, मेरो फेभरेट हो नि त होइन, मकै पोलेर खाने आज ओ मजा आउँछ। सो गाइज तपाईँहरूलाई पनि देखाउने छु होइन, कसरी पोलिन्छ कसरी खाने भनेर होइन। खाना त सबैलाई आउँछ, कसरी पोल्ने भनेर सिकाउँछु है।
बात तो सही है,
सो त्यही हो होइन आज चाहिँ। र मेरो घरमा चाहिँ एकदम अर्को स्पेसल तरकारी पनि पाकिरहेको छ क्या। त्यो के हो भन्दाखेरि माछा के, फिस होइन। माछा आज मैले त खान मिल्दैन, किन भन्दाखेरि मैले त त्यो व्रत जस्तै हो क्या। त्यो भोलि चाहिँ मिल्छ मेरो। एक दिन मासु खान नपाउँदा कस्तो हुन्छ कि गाइस, कस्तो हुन्छ। तर केही छैन, आज एक दिन त हो नि। त्यही एक दिन पनि 24 घन्टा पनि कुर्न मासुको लागि वेट गर्न यस्तो धौ धौ पर्छ नि गाइस होइन।
बात तो सही है।
अहिले चाहिँ होइन, अहिले चाहिँ जस्ट मुखसुख धोएर त्यहाँबाट आएर मुखसुख धोएर टक्क बसेको छु होइन। अब तल जाँदैछु, के कस्तो हुन्छ देखाउने छु। Okay guys, let's see. So okay guys, यहाँ भाइले चाहिँ मकै खाँदैछ, पकाएको मकै। ए यो सब देखाइदियो त, के हो त्यो? के के भन्छ मलाई। यो चाहिँ खालि यस्तो मोबाइल हेर्छ नि, मोबाइल चाहिँ यसको खालि हेर्छ कि मोबाइल। सो गाइज यहाँ देख्न सक्नुहुन्छ माछा ए तारिसक्यो है, तर मैले खान पाउँदिनँ कि। मेरो लागि चाहिँ यहाँ यस्तो भेज पकाइदिइराख है, अलिकति माया दायाँ पनि छैन यार।
कौन है ये लोग, कहां से आते हैं ये?
काउली खानुहुन्छ।
आज भेज यस्तो त भएन नि होइन। सो माछा चाहिँ कस्तो आजैको दिन माछा ल्याउनु पर्ने यार, तर केही छैन होइन। टक्क यहाँ हुँदैछ। अब फुपाजुले चाहिँ बाहिर माछा तार्दै हुनुहुन्छ है। अहिले चाहिँ अब मकै खानु लाग्यो, खोकी लागिरहेको त्यही पनि खाइदिन्छु। मासु छोडेको होइन कि आज चाहिँ शुक्रबार चाहिँ फुपा चाहिँ यहाँ मकै पोल्दै माछा पनि हुँदैछ। यहाँ आएर त के ल्याइदिएछ हेर त, ए म मेरो गोजीमा के छ यहाँ आऊ त, यहाँ आउन, यहाँ मेरो गोजीमा के छ? बाबु गीत गाइदेऊ न एकचोटि। सो फाइनली मकै चाहिँ पाइसकेँ ऋषभ है, मैले पनि मकै पाइसकेँ।
कौन है ये लोग, कहां से आते हैं ये?
खोकी लागेको थियो मकै खाएर यस्तो मिठो छ, लोकल मकै हो होइन। जाडोमा यति मजा आउँछ मकै खानलाई। तर म आज एकदम स्याड छु कि आज माछा पाकिरहेको मैले खान पाएन कि आज। यस्तो भेज खानु परिरहेको, दाल भात भुजिया। ए मलाई चाहिँ धेरै हेप्छ गाइस, धेरै हेप्छ कि, धेरै हेप्छ।
ये फंस गया सीएम।
मासु पकाउँदा पनि थोरै दिन्छ मलाई। त्यही हो कुकमेन, कुकमेनलाई हेर्नु त एकचोटि। त्यो यहाँ चाहिँ अब मेरो लागि दाल हुँदैछ है। आज चाहिँ पाहुना आउनु भएको छ कि होइन, दाइ र दिदी आउनु भएको। सो ओके गाइज, अब माछा पाक्दैछ होइन, मकै म पकाउँछु मकै। हा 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 हा, ओहो हो हो ओ आहा माछा। सो ओके, मकै चाहिँ पाकिसकेछ है, रातो भइसक्यो, ओ डढिसक्यो। आइया अब एउटा बाँकी छ। सो यो चाहिँ डढिसक्यो, अब कसरी धेरै पकायो क्या यो त यार। आधी यहाँ काँचो छ, यहाँ डढिसक्यो, कसरी पाक्यो हो। मेरो जुङ्गा चाहिँ कस्तो है, जुङ्गा चाहिँ के एउटा मेची एउटा महाकाली, बिचमा चाहिँ खाली होइन। जुङ्गा मेरो यस्तो आएको क्या, सो यस्तो आउनु नि, यहाँ आउनु नि भयो है। मैले आजकल सधैँ अनलाइन सपिङ गर्दाखेरि पैसा धेरै भएको यसमा,
अपना जगह नहीं हो या।
पैसा धेरै भएको क्या यसमा, कहिले के मगाउँछ कहिले के मगाउँछ। म यहाँ बस्न पाएको हुँदैन, पैसा मागेर हैरान। मैले भनेको 500 रुपियाँ छ, त्यो पनि दिनु रे ल, यस्तो छ है। मलाई पकेट खर्च नराख्ने 500, त्यो पनि दिनु भन्छ, त्यो पनि जहिले दिइरहेकै हो, जहिले अनलाइन सपिङ गरिदिन्छु फेरि होइन। पैसा धेरै जहिले दिइरहेकै हुन्छु। सो मैले चाहिँ होइन हिजो सबैलाई भन्दै थिएँ कि मैले माछा मासु खान पाउँदिनँ भोलि, म भोलि माछा मासु पाक्यो भने आन्दोलन गर्छु भनेर होइन। सो आन्दोलन गर्न पाएन किनकि पाहुना आउनुभयो, पाहुना आएपछि ल्याउनै पऱ्यो होइन। सो त्यही भएर आगो बाल्छु पनि भनेको थिएँ, तर आगो त बालेँ, तर माछा तार्नलाई बालेँ। अब म आज खान नपाएर के भयो त, भोलि खाने नि त होइन।
बात तो सही है।
सो यही हो गाइज। ओके, आज जाडोमा मकै खान चाहिँ यस्तो बबाल मजा आउँछ, यस्तो बबाल मजा आउँछ नि होइन। ओ my God, भोलिपल्ट थाहा हुन्छ क्या टोइलेट गएपछि। ओके, यही नै हो। अब चाहिँ दुईवटा खाइसकेको छु मकै, भयो अब पुग्यो। खोकी लागिरहेछ, फेरि खोकी लागिरहेछ, दुईवटा मकै खाइसकेँ। सो त्यही छ, त्यही हो गाइज होइन। सो ओके गाइज, यही नै हो आजको भिडियो होइन। सो अब अर्को फेरि भ्लग भोलि आउनेछ है। सो यहाँनिर चाहिँ यस्तो झिलमिल लागेको थियो होइन, तिहार र छठको बेलामा देख्न सक्नुहुन्छ। पैसा उठाएर म त अर्कै खालको झिलमिली भनेको त यस्तो झिलमिली पो रहेछ, त्यो त आफै टल्किन्छ यो त। ए यसको लागि बत्ती बाल्नै पर्दैन, आफै टल्किन्छ। सो त्यही हो गाइज, आजको भिडियो चाहिँ यही नै हो होइन। अब अर्को भ्लग फेरि नेक्स्ट भ्लग आउनेछ भोलि, सो हेर्दै गर्नु होला। र जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। ओके गाइज, बाई बाई होइन। स्टे सेफ, स्टे हेल्दी है।